पहिलो कुरो उहाँ एक नम्बर झुट मान्छे हो। यो समुदायमा जो जसरी उहाँ निर्वाचनमा आउनुभयो, गरिवको चमेलि बोल्दिने कोहि छैन भनेर आफूलाई बोल्ने एउटा प्रतीकको रूपमा उहाँले स्थापित गरेर जसरी आउनुभयो, तर उहाँले त्यसको ठ्याक्कै विपरीत गरिबहरूलाई उहाँले बाटोबाट लखेट्नुभयो, उहाँले बस्तीबाट लखेट्ने प्रयास गर्नुभयो र उहाँले उहाँको नगर प्रहरीले बाटोमा बोकेर हिँडेको, आफ्नो घरमाका लागि माल तामाल बोकेर हिँडेको व्यक्तिलाई समेत डोको खोस्ने काम गर्नुभयो। सानो व्यावसायिक रूपमा बसेका मकै पोल्नेहरूका ठेला लानुभयो, लुट्नुभयो र उहाँले लुट मचाउनु भयो। गरिबहरूमाथि उहाँले 3 वर्षमा लुट मचाउनु भयो र अहिले झापामा गएर फेरि त्यही कुरा दोहोऱ्याउनु रहनु भएको छ। उहाँले झुटको आश्वासन दिनुभएको छ, झुटको खेतीहरू चाहिँ उहाँले फेरि सुरु गर्नुभएको छ।
तर त्यहाँ गएर त उहाँ त पुरै राम राज्यको जस्तो कुरा गरिरहनु भएको छ होइन?
त्यो त
मसिहा नै त्यही हो।
तपाईँ हाम्रो अगाडि प्रश्न छ। काठमाडौँ महानगरपालिकाभित्र खोला समुदायमा रहेका सुकुम्बासीहरूमाथि उहाँले कतिपटक डोजर ल्याउने प्रयास गर्नुभयो। कुनै बिना सूचना उहाँका नगर प्रहरीहरू कुन दम्मका साथ चाहिँ गरिबमाथि चाहिँ खनिए, यो कुरा प्रष्ट छ। म त झापाका जनताहरूलाई र देशैभरिका जनताहरूलाई उहाँको त्यो चाहिँ जुन बहकाव छ, अस्तिको चाहिँ सानो स्टेटमेन्ट, त्यसमा नबहकिनका लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई मैले मेरो आफ्नो बुझाइमा उहाँ चाहिँ खोपीको देउता पनि खोपीको भूत हो। जहाँ जाँदा पनि गरिबहरू तर्सिनु पर्ने हुन्छ, हैन? त्यो अवस्था उहाँको हो र उहाँले जनतासँग र मिडियासँग साक्षात गर्ने उहाँसँग हिम्मतै छैन। उहाँसँग बोल्ने पनि शब्द छैन, उहाँसँग कुनै योजना पनि छैन यो देश निर्माणका लागि। उहाँ जस्तो मान्छेलाई रासपाको केही थियो होला पहिला, जुन अघिल्लो 3 महिनामै उहाँहरूले 20-21 सिट ल्याउनु भएको थियो, तर जब बालेनलाई प्रधानमन्त्रीको रूपमा उहाँहरूले उभ्याउनु भयो, उहाँहरूको बचे खोजेको पनि सबै सकिएको छ। अहिले जति उहाँहरूको पछि हिँडेका छन् ती मान्छे कोही भोटर छैनन्। तपाईँले हेर्नुहोला, एकजना मान्छे जो झापामा उहाँको पछि थियो त्यो मान्छे बैतडीमा पनि पुगेको छ। उहाँहरूले यो अनावश्यक रूपमा एउटा भिड देखाउन खोज्नुभएको हो र सामाजिक सञ्जालमा उहाँहरूको साइबरको चाहिँ उहाँहरूले तैनात गर्नुभएको छ साइबर सेना, र त्यसैको उपज मात्रै हो।